हेलो नमस्ते, welcome to my new vlog. आज चाहिँ म मेरो काम गर्ने ठाउँ फुलबारीबाट नमोबुद्धसम्मको यात्रामा जाँदैछु। काम पनि त्यति नभएको र बहुत चर्चित तीर्थस्थल नमोबुद्ध नजिकै रहेकोले यत्तिकै बसिरहनुभन्दा त्यहाँबाट देखिने रमणीय प्राकृतिक सौन्दर्यलाई हेरेर, अवलोकन गरेर र तीर्थस्थलको बारेमा केही ज्ञानहरू हासिल गरेर फर्किने आत्मविश्वासका साथ जाँदैछु। यहाँबाट हामी नमोबुद्ध नगरपालिकाभित्र प्रवेश गर्छौँ। अब चाहिँ हामी नमोबुद्ध तीर्थस्थलको परिसरभित्र प्रवेश गर्छौँ। दायाँ र बायाँतर्फ साना सवारी साधन र बाइक पार्किङ गर्ने स्थल रहेको छ। यहाँ चाहिँ सजिलैसँग बुझिने गरी नमोबुद्ध परिसरभरिको भूभागलाई नक्सामा देखाइएको छ र हामीलाई कुन ठाउँमा के रहेको छ र कहाँबाट कहाँ निस्कन्छ भनेर बुँदागत रूपमा देखाइएको छ र यसो गर्नाले यहाँ घुम्न आउने पर्यटकहरू र भक्तजनहरूलाई घुमफिर गर्न धेरै सहज हुनेछ। आजको मेरो भ्लग चाहिँ अलि फरक किसिमको रहेको छ। काभ्रेपलाञ्चोक जिल्लामा पर्ने नमोबुद्ध नगरपालिकामा रहेको नमोबुद्ध तीर्थस्थलको इतिहासको बारेमा रहेको छ। इतिहासको बारेमा भन्दै गर्दा यदि मबाट कुनै त्रुटि हुन गएमा म क्षमा चाहन्छु। यस तीर्थस्थलको बारेमा मैले पढेको, सुनेको र कतिपय कुराहरू बुझेको आधारमा भन्न गइरहेको छु। नमोबुद्ध काभ्रेपलाञ्चोक जिल्लामा पर्दछ। यो तीर्थस्थल काठमाडौँदेखि 42.8 किलोमिटरमा रहेको छ र धुलिखेलदेखि 14 किलोमिटरको दूरीमा रहेको छ र पनौती बजारदेखि 11 किलोमिटरको दूरीमा पर्दछ। यस तीर्थस्थल समुद्र सतहदेखि 1750 मिटरको उचाइमा रहेको छ। चारैतिर हरियाली मनोरम दृश्य देखिने यस स्थानबाट उत्तर पूर्वी दिशातर्फ मनोरम हिम श्रृङ्खलाहरू र पाँच तारे होटल देख्न सकिन्छ। पश्चिमतर्फ पनौती, शङ्खु बजार र दक्षिणतर्फ महाभारत लेकहरू देख्न सकिन्छ। बौद्ध साहित्य अनुसार भगवान बुद्धले आफ्नो 27औं पूर्वजन्म पाञ्चाल देशको राजा महारथ र रानी सत्यवतीको कान्छो पुत्र महासत्वको रूपमा जन्म लिनुभएको थियो। पाञ्चाल देश अहिलेको पनौती सहरमा थियो भन्ने किंवदन्ती रहेको पाइन्छ। महासत्वको रूपमा जन्म लिनको लागि स्वयं स्वर्गको राजा इन्द्रदेवले बोधिसत्वलाई अनुरोध गर्नुभएको थियो। त्यस पश्चात चैत्र शुक्ल पक्ष बुधबारको दिन जन्म लिनुभएको उहाँले क्रमशः बाल सौसतकाल पुरा गरिसकेपछि आफ्ना पिता राजा महारथले राजगुरु पुरोहितद्वारा बहुविधा हासिल गराउन लगाई पारङ्गत बनाउनु भएको थियो। एक दिन पिताश्रीको आज्ञा लिई दुई दाजुहरूसँग मन्त्री सिपाहीको साथमा वन विहार गर्न गन्धमादन पर्वत जानुभयो। वन विहारबाट फर्कने क्रममा कृष्ण पक्ष द्वादशी तिथि बुधबारको दिन जङ्गल पार गर्दै गर्दा जङ्गलको भित्री एउटा गुफामा धेरै दिनदेखि सुत्केरी भएको र केही खान नपाएर भोक प्यासले मर्ने अवस्थामा बघिनी र 5वटा डमरुलाई देख्नुभयो। अझ केही समय खान नपाए बघिनी र 5 डमरुहरू नबाँच्ने र कसरी बचाउन सकिन्छ भन्ने कुरामा छलफल भयो र छलफलको क्रममा कुनै दानी महात्मा व्यक्तिले रगत मासु खुवाएमा यिनीहरूको प्राण बच्नेछ, तर त्यस्तो महान व्यक्ति यो संसारमा पाउन धेरै कठिन हुने हुँदा यिनीहरूको प्राण बचाउन मुस्किल हुने कुरा दुई दाजुहरूले निकाले भने महासत्वले मनमनै आफैले दान गरी बघिनी र 5 डमरुको प्राण बचाउने निश्चय गर्नुभयो। त्यस पश्चात त्यहाँबाट उनीहरू दरबारतर्फ प्रस्थान गर्नुभयो र केही पर पुगेपछि महासत्व राजकुमारले कुनै बहाना बनाई फर्किएर बघिनी र 5 डमरुहरू भएको ठाउँमा आउनुभयो र आफूले लगाएको वस्त्र आभूषण फुकालेर बघिनीको अगाडि लम्पसार परेर सुत्नुभयो। तर बघिनीसँग आफ्नो अगाडि रहेको शिकार वा आफ्नो आहारलाई समेत खान नसक्ने अवस्थामा देखेपछि उहाँ आफैले काँडाले कोतरेर बघिनीको मुखमा रगत चुहाइदिनु भयो। रगत खाँदै गएपछि बघिनीमा केही शक्ति आयो र बघिनी आफैले राजकुमारको शरीरलाई खान सुरु गर्यो र आफ्नो डमरुहरूलाई पनि खुवायो र त्यस पश्चात बिस्तारै राजकुमारको प्राणान्त भयो। धेरै समयसम्म पनि भाइ महासत्व नफर्किएपछि दाजुहरू भाइलाई खोज्न सोही बाटो फर्कियो र बाटोमा आफूहरूले अगाडि छाडेर गएको बघिनी र डमरुहरू रहेको गुफामा भाइको आभूषण र बघिनी र डमरुहरूले खाएर बाँकी बसेको अवशेष हड्डीहरूलाई देखेपछि उनीहरू आकुल व्याकुल हुँदै त्यो खबरलाई दरबारसम्म पुर्यायो। त्यो दुःखद खबर सुनेपछि राजा रानी लगायत पुरै पाञ्चाल देश नै शोकमा पर्यो। त्यसपछि राजा आफ्नो सिपाहीलाई लिएर त्यो गुफामा गयो र त्यहाँ बाँकी भएको अवशेष र आभूषणलाई एक ठाउँमा निदान गरेर त्यहाँ एउटा चैत्यको निर्माण गर्यो। पछि त्यो चैत्य दैवी प्रकोपमा परी भत्किएको हुनाले सोही ठाउँमा नयाँ चैत्यको निर्माण गरेको भनिन्छ। त्यस पश्चात इसाई पूर्व 528मा बुद्धत्व प्राप्तपछि सिद्धार्थ गौतम बुद्ध नेपाल भ्रमणको क्रममा स्वयम्भू महाचैत्यको दर्शनपछि हालको नमोबुद्ध रहेको ठाउँतिर प्रस्थान गर्नुभयो र त्यस स्थानमा आइपुगेपछि सिद्धार्थ गौतम बुद्धले आफ्नो 5 शिष्यहरूलाई एउटा माटोको थुम्को सफा गर्न लगाउनुभयो। त्यस माटोको थुम्को सफा गर्ने क्रममा त्यहाँ एउटा स्तूपा भेट्नुभयो र सिद्धार्थ गौतम बुद्धले आफ्नो अघिल्लो जन्मको कुरा सुनाउनुभयो र महासत्व राजकुमार अरू कोही नभएर आफै रहेको कुरा बताउनुभयो र स्तूपाको प्राप्तिपछि सिद्धार्थ गौतम बुद्ध स्वयंले नमस्कार गर्नुभएकोले यो ठाउँको नाम नमोबुद्ध रहेको पाइन्छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको यस स्थलमा दर्शन गर्न, वनभोज गर्नदेखि लिएर विभिन्न उद्देश्यले घुम्न आउनेहरूको भिड लाग्ने गर्दछ र अहिले यस स्थलमा विदेशी पर्यटकहरू पनि धेरै आउने गर्दछ। अहिले नमोबुद्धमा पुराना साथै विभिन्न समयमा बनेको चैत्यहरूको दर्शन गर्न पाइन्छ।
यो ठाउँमा तपाईहरूले वनभोज कार्यक्रम गर्न, रमाइलो गर्न सक्नुहुन्छ। ठुला तथा साना सवारी साधनहरू तपाईहरूले यस ठाउँमा पार्किङ गर्न सक्नुहुन्छ। यस ठाउँमा पनि तपाईहरूले आफ्नो परिवार साथीभाइहरूसँग आएर पिकनिक तथा वनभोज कार्यक्रम गर्न सक्नुहुन्छ। हवस् त आजलाई यति नै। तपाईहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। हवस् त धन्यवाद।